आज शनिबारको दिन चार चारवटा चलचित्रहरूको महाभिडन्त भएको थियो। विशेष गरी चलचित्र पराण र यता चलचित्र जारीको सिङ्गल सिङ्गल धमाकेदार फाइट भएको थियो भने यता मनबिनाको धनले पनि पछ्याइरहेको अवस्था थियो, ढुकचुकु ढुकचुकु डखेटिरहेको अवस्था थियो भने चलचित्र जेरी अन टपले पनि यति बेला को भन्दा को कम भनेर दौडिरहेको अवस्था थियो। आजको दिनमा ऐतिहासिक कलेक्सन भएको जानकारी आएको छ चलचित्रहरूको, विशेष गरी जारी दुई र पराणको। कस्तो कलेक्सन भयो त यो चलचित्रहरूको बक्स अफिस कलेक्सन आजको दिनसम्म कस्तो छ? विशेष गरी चलचित्र पराणले आजको दिनमा 9 दिनलाई पुरा गर्दैछ र 9 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा म चर्चा गर्न गइरहेको छु। त्यसै गरी जारी दुई र मनबिनाको धनले दोस्रो दिनलाई पुरा गरेका छन्। दोस्रो दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको दिउँसो एडभान्स बुकिङ कस्तो थियो र आजको दिनमा कलेक्सन कति भएको हुनसक्छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जेरी अन टपको अवस्था के थियो आजको दिनमा यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मन बिनाको धनको बारेमा। हेर्नुहोस् है, मन बिनाको धन यति बेला दर्शकहरूले खुब मन पराइरहेको देखिएको छ यो फिल्मलाई। यो चलचित्रको विशेष गरी कन्टेन्ट जुन एजुकेसनल मोटिभेसनल कन्टेन्ट छ यसलाई मन पराएको देखिएको छ, तर पनि यसलाई निकै कम सो दिएको छ। यो विषयमा त हामीले पनि सुरुवातदेखि नै आवाज उठाइरहेको हो कि मन बिनाको धनलाई सोधिनुपर्छ, हलमा गएर पनि आवाज उठाउनुपर्छ भन्ने कुरा हो।
हलबाट हटाउनुहोस्, जेसुकै डिलिट गर्नुहोस्, भोलिदेखि हलबाट हटाउनुहोस्, जेसुकै गर्नुहोस्। तपाईँहरूले गरेको यो जुन गर्नुभयो नि, तपाईँहरूले कसले गर्नुभएको छ नाम पनि थाहा छ, कसले हलमा फोन गरेर यसलाई 3टा सो दिनेसम्म भन्ने मान्छेहरू पनि छ, कल रेकर्ड पनि छ। मैले अहिले भन्ने हो भने मेरो हामीलाई माया गर्ने मान्छेहरूले तपाईँहरूको ठाउँको होइन ठिकै छ, केही छैन, राम्रो भइरहेको छ। तपाईँहरूको धनलाई जितेरै छाड्छौँ, हेर्दै गर्नु, जितेरै छाड्छौँ, तपाईँहरूको धनलाई जितेरै छाड्छौँ। हेर्नुहोस् त, एक एकवटा हल सोधिनुहोस् अथवा भोलिदेखि बन्दै गरिदिनुहोस् मेरो फिल्मलाई। मैले जे कुनै फिल्म आउँदै छैन भनेर होइन, तर आउनुभयो, को आउनुभयो, कसरी आउनुभयो, ठिकै छ, धनै ठुलो रहेछ भने हामी मन ठुलो पारेर तपाईँहरूको धनलाई जितेरै छाड्छौँ। हेर्नुहोस् त, एक एकवटा हल सोधिनुहोस् अथवा भोलिदेखि बन्दै गरिदिनुहोस् मेरो फिल्मलाई। मैले जे।
खैर, एउटा पनि सो नदिएको अवस्था थियो, एउटा त सो दियो हिजोको दिनमा, रिलिजको पहिलो दिनमा, तर सूची अनुसारको हिजो चाहिँ अलिकति उपस्थिति हुन सकेन। तर आज दोस्रो दिन शनिबार लागेसँगै चलचित्रको उपस्थिति निकै राम्रो देखिएको छ, एडभान्स बुकिङ निकै जबरजस्त देखिएको थियो। म तपाईँलाई यतापट्टि साइडमा पनि राखिदिन्छु। आज बेलुकातिरको एडभान्स बुकिङ हेर्नुभयो भने सायद तपाईँलाई पनि ओहो यार यो फिल्मले त राम्रो गर्ने सङ्केत देखिएको छ भनेर भन्नुहुन्छ। यसको सो पनि थपिने क्रम जारी छ, थपिन्छ पनि पक्कै पनि, किनभने जनता जनार्दन दर्शकले डिमान्ड गर्यो भने, दर्शकले माग्यो भने सो थपिन्छ। हलवालाको काम भनेको के हो? पैसा कमाउने हो, जहाँबाट पैसा बढी कमाइन्छ त्यसैलाई सो दिने हो। त्यही भएर चिन्ता मान्नुपर्ने जरुरी छैन। यदि चलचित्रको कन्टेन्टले साँच्चै नै दर्शकको हृदय जित्यो भने नि, वर्ड अफ माउथले बवाल काम गर्यो भने सो पक्का थपिन्छ। किनभने यो विषयमा पराणलाई पनि हामीले हेर्न सक्छौँ। पराणलाई पनि रिलिजको पहिलो दिनमा चाहिँ निकै हेला गरिएको थियो, कति हलहरूबाट त दोस्रो दिन भएसँगै निकालिएको पनि थियो। तर चलचित्रको वर्ड अफ माउथले यस्तो काम गर्यो कि मङ्गलबार भएसँगै यसले एक्सपोनेन्सियल ग्रोथ लिएको थियो। त्यस्तै गरी चलचित्र मन बिनाको धनले पनि राम्रो ग्रोथ लिन सक्ने सम्भावना देखिएको छ। तर कन्टेन्ट अझै पनि पावरफुल भएन कि भन्ने कुरा छ। विशेष गरी हाफ टाइमभन्दा अगाडि अझै पावरफुल कन्टेन्ट भएन कि भनेर चाहिँ मलाई पनि लागेको, नत्र ओभरअलमा एउटा एजुकेसनल मुभी छ, आफ्नो घरको बच्चाहरूलाई पनि लिएर गएर देखाउनु पर्ने, प्रत्येक विद्यार्थी शिक्षा प्रेमी र एउटा नैतिकताको पाठ सिक्नको लागि हरेक व्यक्तिले हेर्नै पर्ने मुभी हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजो रिलिजको पहिलो दिनमा करिब करिब 15 देखि 20 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको थियो र आज दोस्रो दिनमा भने यसले अलिकति छलाङ मारेको छ। आजको दिनमा यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 25 लाख भनेपछि हिजो र आज गरेर करिब 40 देखि 45 लाखको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्र मन बिनाको धनको हिजोको भन्दा आज वृद्धि भएको छ। अब यसरी नै वृद्धि भयो भने विशेष गरी परीक्षाको दिन भोलि छ, भोलि पनि दर्शकहरूको बाक्लो उपस्थिति रह्यो। आजको दिन जस्तै एडभान्स बुकिङ निकै रातो देखियो, बब्बाल धमाकेदार देखियो भने यसले बिस्तारै आफ्नो गति पक्रेर यसले रेकर्ड तोड कमाइ पनि गर्न सक्छ र यो वर्षको एकदमै बब्बाल कलेक्सन गर्ने ब्लकबस्टर मुभी बन्न पनि सक्छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र जारी दुईको बारेमा। जारी दुईको विषयमा चर्चा गर्ने हो भने आजको दिनमा यसले यस्तो ठुलो राँको बालेको छ नि, यस्तो राँको त यो वर्ष देख्न गाह्रो भएको थियो। इभन चलचित्र जेरी अन टप, मोहर र यता उनको स्वेटरको पनि यस्तो किसिमको धमाका चाहिँ देखिएको थिएन। यो वर्षकै सबैभन्दा बढी धमाकेदार अवस्था आज देखियो चलचित्र जारी 2 को। आमामा बिहानै तपाईँलाई देखाएका थियौँ, एडभान्स बुकिङ त नेपालभरि नै रातो, यस्तो रातो कि एउटा सिट पनि खाली नहुने अवस्था। अहिले बेलुकाको अवस्था पनि हेर्न सक्नुहुन्छ तपाईँले, राति राति 10-11 बजीतिरको सो दिएको छ, तर सबै हाउसफुलै हाउसफुल चलेको छ। पूर्वतिर त अझै एक हप्तासम्म टिकट नपाउने अवस्था छ। विशेष गरी धरानतिर, बिर्तामोडतिर, झापा दमकतिर, यतातिर हेर्नुभयो भने ओ हो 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 हो, त्यतातिरको कुनै हल पनि हेर्नुहोस्, सबै जति सो दिए पनि नपुग्ने अवस्था छ, पुरैका पुरै हाउसफुल अवस्था छ। भनेपछि पूर्व त कप्लकै खाएको छ चलचित्र जारी 2 भने काठमाडौँका हलहरू, पोखराका हलहरू, त्यसै गरी नारायणघाटतिरको हलहरूमा पनि निकै राम्रो उपस्थिति देखिएको छ। विशेष गरी काठमाडौँमा पनि धमाकेदार, यता भक्तपुरतिर, लाभी मलतिर, ओहो हो हो हो, एपक्युबतिर, किर्तिपुरतिर, आमामामा बिग मुभिजतिर, आइएनआईतिर, वाह, यो हो नि त यार नेपाली चलचित्रको क्रेज भनेको। मिरुना मगर र दयाहाङ राईको जोडीलाई कति मन पराउँदो रहेछ नि त मान्छेले। साँच्चै नै एउटा organic pure love story film आयो भने र एउटा समाजको कथा, सांस्कृतिक मूल्य मान्यताहरूलाई गहिरो तरिकाले देखाउने फिल्म आयो भने कस्तो गर्दो रहेछ भन्ने कुरा देखिएको छ। जारी भनेको एउटा नाम मात्रै होइन, ब्रान्ड हो भन्ने कुरा देखिएको छ। पछिल्लो समयमा दयाहाङ राई र मिरुना मगरको फिल्महरू पनि पतन भएको अवस्था थियो भने यति बेला जारी 2बाट बब्बाल कमब्याक हुने देखिएको छ। विशेष गरी बुढाबुढीको झगडा र द्वन्द्वकालको त्यति बेलाको लिम्बू समुदायमाथि भएको त्यति बेलाको एउटा अत्याचार समस्याको विषयमा देखाइएको छ। हुन त द्वन्द्वकालको समयमा सबैलाई समस्या भएको, तर पनि विशेष गरी त्यो बेलाको एउटा समय, आजभन्दा 20-25 वर्ष अगाडिको समय, टाइम ट्राभल गरेको जस्तो लाग्ने मुभी, लिम्बू समुदायको संस्कृतिभित्रको गहिरा गहिरा कुराहरूलाई देखाउने फिल्म निकै बबाल हो भनेर भन्न सकिन्छ र आज कमाई पनि बब्बाल गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। हिजो रिलिजको पहिलो दिनमा यसले करिब करिब 1 देखि 1.5 करोड बराबरको कलेक्सन गरेको थियो भने आज दोस्रो दिन भएसँगै यसले राम्रो छलाङ मारेको छ। आजको दिनमा करिब 1.5 देखि 2 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र जारी 2ले। हिजोको भन्दा आज निकै छलाङ मारेको छ र आजको दिनसहित चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 3 करोडभन्दा माथि नै गएको हुन सक्ने अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बेलुकाको सो पनि पुरै हाउसफुल छ, दिउँसोको सो पनि हाउसफुल, बिहानको सो पनि हाउसफुल। आमामामामा, यसले त जारी 1को पनि रेकर्ड ब्रेक गर्छ कि 17 करोड करिब करिब 50 लाख बराबरको कलेक्सन थियो life time box office collection जारी 1को, त्यसलाई पनि पार गरेर 20-25 करोड नेपालमा मात्रै कमाउँछ कि भन्ने यति बेला सम्भावना देखिएको छ चलचित्र जारी 2को। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म हेर्नुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। पराणको विषयमा चर्चा गर्ने हो भने पराणले पनि जारीलाई टक्कर दिएको छ। वास्तवमा भन्यो भने अलिकति जारीको भन्दा सो चाहिँ कम छ, विशेष गरी पूर्वको एरियामा यसलाई निकै कम सो दिएको छ। तर जति पनि सो पाएको छ नि आमामामा रेकर्ड तोड कमाइ गर्ने खालको यसको एडभान्स बुकिङ छ। विशेष गरी काठमाडौँको हलहरूमा त जारी 2को भन्दा पनि राम्रो बुकिङ देखिएको छ भने यता नारायणघाटको हलमा पनि त्यस्तै, नेपालगञ्जतिर पनि त्यस्तै, पोखरातिर पनि लगभग लगभग जारी 2सँग टक्कर उस्तै परे अलिकति अगाडि नै जाने खालको यसको एडभान्स बुकिङ देखिएको छ। रिलिजको पहिलो दिनमा 64वटा सो दिएर त्यसपछि दोस्रो दिन तेस्रो दिनमा घटाइदिएर निकै हेलित भएको मुभी देखिएको थियो। तर जब कन्टेन्ट बब्बाल बन्छ नि, जब त्यसले दर्शकको हृदयभित्र एउटा गहिरो छाप छोड्छ नि, त्यसपछि वर्ड अफ माउथ निस्किन्छ र त्यो वर्ड अफ माउथले काम गर्न थाल्यो भने चमत्कार हुन्छ। चमत्कार भएको छ, सिद्धिसक्यो, पराणको पराण फुस्क्यो भन्ने मान्छेहरू पनि दङ्ग परेको देखिएको छ। ओहो हो, के भयो यार, मङ्गलबार भएसँगै त यसले चमत्कार गरेको थियो। हिजोको दिनसम्ममा यसले करिब करिब 2 करोड 40 लाख बराबरको कलेक्सन गरेको थियो भने आजको दिनमा चलचित्रले 1 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 1 करोडभन्दा माथि। एफक्युबतिर हेर्नुहोस् त्यस्तै हाउसफुल थियो, किर्तिपुरतिर हेर्नुहोस् हाउसफुल, आमामा बिहानै तपाईँलाई देखाएका थियौँ। भक्तपुर, लबिमल नो टिकट, टिकट नपाउने अवस्था। नारायणघाट त्यस्तै, बुटोल त्यस्तै, बिर्तामोडतिर पूर्वतिर पनि धमाका मचाएको थियो, इटहरीतिर ओहो हो हो, दमौलीमा शुद्ध जहाँ एडभान्स बुकिङ देख्न गाह्रो छ त्यस्तो ठाउँमा पनि डेन्जर रातो रातो देखिएको थियो चलचित्र पराणको। भनेपछि यो त यस्तै उक्लिँदैछ, ताल पर्यो भने अबको 2-3 दिनपछि विशेष गरी मङ्गलबार भएसँगै पराण चलचित्रले जारी 2लाई पनि उछिनेर अझै अगाडि जान सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। भनेपछि आजको दिन राँको बाल्यो, भोलिको दिन पनि यसले राँको बाल्छ, पक्का थाहा छ। अब चलचित्रलाई कसैले पनि रोक्न नसक्ने स्थिति प्रष्ट देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। जेरी अन टपको विषयमा चर्चा गर्ने भने यो अहिले कार्तिक महिनासम्मको जुन अवस्थालाई हेर्ने हो भने यो वर्षको सबैभन्दा बढी कमाउने फिल्म चलचित्र जेरी अन टप बनेको छ। अनमोल केसीका विरोधीहरूको भागाभाग भएको छ, मुख टालिएको छ, ओहो हो हो, मेगा स्टारको पावर देखिएको छ। सुयोग गुरुङको निर्देशनमा बनेको चलचित्र बबाल हो भनेर भन्न सकिन्छ। साँच्चै नै निर्देशक बबाल भइसकेपछि बल्ल कलाकारको पनि कलाकारिता बाहिर निक्लिँदो रहेछ भन्ने कुरा देखिएको छ। प्रेजेन्टेसन बबाल हुनको लागि, एउटा क्रिपिङ कन्टेन्ट बन्नको लागि निर्देशकको कति ठुलो भूमिका हुँदो रहेछ भन्ने कुराको ज्वलन्त प्रमाण यही जेरी अन टप हो भनेर भन्न सकिन्छ। अनमोल केसी जसलाई छड्के दुईमा एक्टिङ पनि आउँदैन भनेर मान्छेहरूले बिल्ला गरेका थिए भने जेरी अन टपमा उनको त्यो अवतार, उनको त्यो एक्टिङ, उनको त्यो स्टाइल देखेर, उनको त्यो प्रेजेन्टेसन देखेर अहिले चकित परेको अवस्था छ। यार के गरे यार अनमोल केसीले, जसिता गुरुङले के गरिन्, ओहो हो, यस्तो बवाल प्रेजेन्टेसनमा ल्याए सुयोग गुरुङले कलाकारहरूलाई। जसिता गुरुङको त्यस्तै बवाल, अनमोल केसीको त्यस्तै बवाल, आँचल शर्माको त्यस्तै बवाल, भुवन केसीलाई सुद्धा पावरफुल उनले चाहिँ एकदमै रोल दिएका छन्, यस्तो पावरफुल रोल कि थोरै तर मिठो। त्यसै गरी केदार प्रसाद घिमिरे आमामा बोली पछि हाँसो उठ्ने त्यस्तो खालको प्रेजेन्टेसन गराएका छन् केदार प्रसाद घिमिरेको। भनेपछि बब्बाल बबाल राँको भयो, आगो उल्का तहल्का भयो भनेर भन्न सकिन्छ। अब यो वर्षको सबैभन्दा बढी कमाउने मुभी छ अहिलेसम्ममा, भविष्यमा सायद जारी दुईले अथवा परानले रेकर्ड तोड गर्ला, तर अहिलेसम्म चाहिँ सबैभन्दा बढी कमाउने 2082 सालको चलचित्र जेरी अन टप छ। 11 करोड 53 लाख बराबरको कलेक्सन गरेको हो 3 हप्तामा र हिजोको दिनसहित गरेर 11 करोड 60 लाखभन्दा माथि कलेक्सन गरेको हो। आजको दिनमा चाहिँ चलचित्र जेरी अन टपले करिब करिब 7-8 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। जे होस् चलचित्र सफल बन्छ, हिट बन्छ, वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रको 20-25 करोडभन्दा माथि जान्छ। अब डोमेस्टिक कलेक्सनमा नि करिब करिब 12 देखि 15 करोडसम्म जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। पछिल्लो समयमा चाहिँ अलिकति सो घटेको अवस्था छ, तर पनि थोरै सोमा पनि रातो हेर्नुहुन्छ भने राम्रै देखिएको छ, बुकिङ एकदमै जबरजस्त देखिएको छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.